नमस्कार दर्शकबिन, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ देउराली मिडिया। देउराली मिडियामा हजुरहरूलाई स्वागत छ। 24 घन्टा नयाँ नयाँ समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिक रहेको बेल आइकन दबाई हाम्रो च्यानलमा जोडिनुहोला। दर्शकबिन, आज यस्तो घटनाको बारेमा जानकारी लिएर आएको छु। भिडियो लास्ट तक हेर्नको लागि नछुटाउनुहोला दर्शकबिन। दर्शकबिन, आज कीर्तिपुरमा यस्तो घटना घटेको छ कि आफ्नो घरबेटीले आफ्नै किरायमा बस्ने शम्भुलाई आफ्नो घरको ढोकाको आगलो निकालेर प्रहार गरेर उनको ज्यान लिएको छन्। दर्शकबिन, उहाँको स्थानीय बासिन्दाहरूले भन्नुभएको छ। उहाँको बासिन्दाहरूले त के भन्नुभएको छ नि दर्शकबिन, शम्भुले आफू किरायमा बस्ने घर खाली गरेर जाँदा, सबै सामान लिएर जाँदा एउटा पानीको जग रहेछ। त्यो पानीको जग ल्याउन जाँदाखेरि अनि त्यसैको बहाना गरेर घरबेटीले आग्लाले प्रहार गरेर मारेको जानकारी आएको छ। दर्शकबिन, घरबेटीले शम्भुलाई मारेपछि अनि शम्भुकै श्रीमती कहिले न्याय माग्नको लागि प्रहरी चौकीमा गएकी छिन् त कहिले कहाँ गएकी छिन्। दर्शकबिन, कठैभरि हाम्रो सरकारले के न्याय दिन्छ? आजसम्म एउटा निर्मला हत्यारा त पक्रिन सकेन, के हाम्रो सरकारले यस्ता न्यायहरू दिलाउन सक्छ? दर्शकबिन, भन्नुहोस् त कमेन्टमा। यस्ता ज्यान लिउने व्यक्तिलाई त सरकारले फाँसीको सजाय दिनुपर्छ, लेकिन हाम्रो सरकारले किन सुन्दैन? आखिर किन यस्ता केसहरू किन लुकाएर राख्छ हाम्रो सरकारले? किन सुन्दैन? नेपाली जनताहरूको आवाज किन सुन्न चाहन्न हाम्रो सरकारले? दर्शकबिन, उहाँको बासिन्दाहरूले त के भन्नुभएको छ भने 6 जनालाई पुलिसले गिरफ्तार गरेर चौकीमा लगेको, 3 जनालाई छोडिदिएको जानकारी दिनुभएको छ। तर उहाँको बासिन्दाहरूले भन्नुभएको छ कि किन कारबाही नगरी किन 3 जनालाई छोडिदियो भनेर उहाँको बासिन्दाहरू धेरै आक्रोशमा आउनुभएको छ। दर्शकबिन, यस्ता कसैको ज्यान लिउनेलाई त सरकारले फाँसीको सजाय दिलाओस् भनेर उहाँको बासिन्दाहरूले न्याय मागिरहनु भएको छ। दर्शकबिन, शम्भुको 3 भाइ छोरा र अनि उनकी श्रीमती रहनुहुन्छ। दर्शकबिन, यिनी बच्चालाई हेर्नुहोस् त, यिनी बच्चाले के भन्छन् भने कि मेरो बाबा अझसम्म हस्पिटलमा हुनुहुन्छ, किन आउनुहुन्न मेरो बाबा भनेर यिनी बच्चाले भनिरहेको छन्। दर्शकबिन, यिनीलाई कसले न्याय दिने भन्नुहोस् त? यिनी 3 महिना बालक र उनको श्रीमतीलाई कसले न्याय दिने? दर्शकबिन, तपाईँ हेर्न सक्नुहुनेछ कोठाको हालत कस्तो भइरहेको छ, तोडफोड भइरहेको रहेछ कोठामा। दर्शकबिन, एउटा शम्भुले आफ्नो 3 भाइ छोरालाई र आफ्नो श्रीमतीलाई अनि एउटा सानो साइकलमा पछाडि टोकरी बाँधेर फलफ्रुटहरू सब्जीहरू बेचेर उनले आफ्नो जीवन र आफ्नो बच्चाहरूलाई जीवन काटिरहेथे अनि आफ्नो परिवारलाई पालिरहेथे। दर्शकबिन, कोहीले बलात्कारी गर्छन् त कसैले कसैको ज्यान मार्छन्। यस्ता केसहरू हाम्रो नेपालमा धेरै आउन लाग्यो। सरकारको छिटोभन्दा छिटो ध्यान जाओस् र यस्ता अपराधीहरूलाई के को सजाय दिनुपर्छ, मलाई मेरो कमेन्ट बक्समा कमेन्ट गरिदिनको लागि नबिर्सिनुहोला। अहिलेसम्म देउराली मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियो सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन, जय नेपाल।